दुईजनाले यता खुलित्त बनाइदियो खुट्टा, यता फुलबारीमा फुल। यो चाहिँ कस्तो खाले फुल हो भने खै कस्तो कस्तो पनि भुटन चिउरा। Hello and namaste, good morning everyone, welcome back to another vlog. This means Sunar Vlogs. So I have the सन्चै हुनुहुन्छ होला भने सन्चै छु। सो आजको न्यू डे न्यू भ्लग चाहिँ बिहानबाट स्टार्ट भइसक्यो। अनि हिजोको भ्लग हेर्नु भएको छैन भने टक्क गएर चेकआउट गर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ टक्क उठेर चाहिँ हात मुख धोएर चाहिँ बसेर यसो भ्लग स्टार्ट हान्नु पऱ्यो भने चाहिँ हानिदिएको। आज पनि मौसम क्लिन छ है, घाम लागेको छ, यस्तो छ मौसम। सो अनि त्यही हो, आजको भ्लग के कस्तो जान्छ त लास्टसम्म हेर्नु होला है त। अनि मेरो ड्युटी चाहिँ सुरु भइसकेको अवस्था छ है। आलु तास्ने कुकम्यान हो नि त म होइन। अनि गेटअप चेन्ज गरेर चाहिँ टक्क त्यहाँ सिमेन्ट उ गरेको थिएँ होइन, अनि त्यही भएर चाहिँ उ गरेको थिएँ आलु तास्यो। अनि टक्क खानासाना बनाएर चाहिँ खाएर फेरि कुन कता जानुपर्ने छ। यो चाहिँ मेरो डेलीको रुटिन हो के। टक्क बिहान उठ्ने, मुखसुख धुने, अनि एकछिन बस्ने, अनि भात पकाउने, खाने, अनि चल्दिने के काममा। त्यही हो। अब चाहिँ म सब्जीहरू काट्छु अनि त्यसपछि भेट्छु। अनि मैले यो चाहिँ मेरो न्यू मोबाइल जस्तै भनिदिउँ होइन। अनि मेरो अर्को मोबाइल चाहिँ यता छ है। अनि मैले चाहिँ टक्क यो चाहिँ मेरो फोन भइहाल्यो होइन। अनि टक्क मैले चाहिँ न्यू टिकटक अकाउन्ट खोलेको छु होइन, यता देख्न सक्नुहुन्छ। भ्युज ठिक ठिकै गएको छ, यसमा खतरा गएको होइन। टक्क सबले होइन सब्सक्राइब गरिदिनु होला होइन, ए के अरे टक्क फलो गरेर राखिदिनु होला होइन। ल ठिक। अनि यो चाहिँ मेरो नयाँ टिकटक अकाउन्ट, फलोवर्स 10, लाइक 370, भ्युज ठिक ठिकै, not bad, ठिक ठिकै जान्छ होइन। अनि अहिले चाहिँ मेरो यहाँ दाल बन्दैछ, यता आलु काटिरहेको छु, यो देख्न सक्नुहुन्छ। अनि टक्क आलु फ्राई गर्नुपर्ने हुन्छ आज चाहिँ, टक्क दाल र आलु खानुपर्ने। अनि आज पनि बाहिरको वेदर एकदम क्लिन र सफा छ, अनि गर्मी पनि खत्रै हुन्छ आज। त्यही हो, अझ म सब्जी आलु तासिरहेको छैन, तास्नतिर लागेँ है। अहिले चाहिँ तरकारी के काटेर चाहिँ टक्क ए ला कस्तो उ आएको के तरकारी काटिसकेँ होइन। अब चाहिँ टक्क तेल हाल्नुपर्ने हुन्छ, यता व्यवस्था हाल्नु टक्क तेल हाल्नुपर्ने हुन्छ यस्तो स्वाइँ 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 पारामा।
तिम्रो गुरु कता भाग्यो?
को गुरु टक्क यसको सिस्टम चाहिँ यस्तो प्वाल बनायो अनि सजिलो हुन्छ भनेर चाहिँ टक्क प्वाल बनाएर चाहिँ होइन, सही हो। अनि दाल र अनि यो आलु भुटेर चाहिँ तरकारी चाहिँ आलु भुटेर खाने हो होइन। अनि मोटे दाइ नि आइसक्नु भयो यता, हेलो भनिदिनुहोस्।
Hello hello.
अनि त्यसपछि त्यही नै हो, अब टक्क आलु फ्राई गरौँ। अनि त्यसपछि चाहिँ छोटु दाइ पनि आउँछ होला होइन। अनि त्यसपछि चाहिँ खाना खानुपर्ने हुन्छ। त्यही नै हो गाइज। सब्जी आसाराम मती
माथिले कुन गाडी किने?
खानु पर्यो गाइसहरू। टक्क सब्जी बनाएर हो कि आलु फ्राई।
गरिदिनु पर्छ नि त। आज गएर भोलि आइदियो भयो, भोलि आउने भोलि भयो।
आलु खाऊ आलु। सो अहिले चाहिँ हामी चाहिँ खाना खान लागेको हो होइन, टक्क दाल आलु फ्राई गरेको अनि दाइले खाँदैन। अनि त्यही हो, अब चाहिँ खानासाना आएपछि हामीलाई चाहिँ काममा जानुपर्ने हुन्छ होइन।
कहाँ छ?
र सो अहिले चाहिँ हामी जाँदैछौँ फलाम लोड गर्नको लागि।
भात खान्छ।
अहिले चाहिँ ऊ बनाएको फर्मा बनाएको दुइटा होइन। अनि त्यसपछि अहिले चाहिँ टक्क सामान लिन भन्नाले फलाम लिन जाँदैछौँ होइन। अनि अब चाहिँ टक्क फलाम लोड गरेर चाहिँ फर्किनु पर्ने हुन्छ गाइस। त्यही हो, रडको मुठा बोकेर यता हालेको थियौँ होइन, दुईजनाले यता खुलित्त बनाइदियो खुट्टा यता, अनि हात पनि खुलित्त बनाइदियो यता, अनि यतातिर
म गेडा गेडा हो यो।
यति मात्रै लाने हो चिनी। पागल मामा भन्छ।
ए ल भन, रुख चाहिन्छ कि बढ्ने चाहिन्छ भन्। म जोर मुजी गेडा चोर मान्छे गोडो घटेको लोमा कुखुरा पाल्ने कि मान्छे पाल्ने?
अनि अरू
मेरो नाम धनेश बार। देव बचाएको विद्या भन्नु न, म फाफु हो, सिक्ने हो, खोले बनाइदिन्छु भन्न।
अनि
आइज भन्, टिचिङ सगरमाथामा आइज भन्न। नयाँ बस पाएर कसले बनाएको? पुरानो बस पाएर टिचिङ हस्पिटल कसको?
तिमीले भन
देवबाट आइन्छु म फेरि। मेरो नाम हेलिकबाट कसले? रोशन सरले मैले जनाउनु।
धने चोर,
देश छोड।
धने चोर
छ यार, उता गएर बसिरहेको छ चिनी।
जाउ न मा। यहाँ मैले खुट्टा दुखिरह आमा, यस्तो बनाइदियो अहिले खुलित्त।
काम गर्ने कालो मकै खाने भालु। मेरो आदत
अनि यो ठाउँको चाहिँ बुढानीलकण्ठ, यो टोलको नाम चाहिँ फुलबारी रे होइन, फुलै छैन कि फुलबारीमा फुल।
आइज बजार भन्न।
यो चाहिँ कस्तो खाले फुल हो भने खै कस्तो कस्तो यही हो फुल, सही छैन त। टक्क कानमा सिउरिदिउँ। फुलबारीमा आएर फुल टिपेर दिन्छु तिमीलाई। अनि तिमीहरूलाई केटा हो एउटा प्लान भन्छु त, एउटा सिक्रेट प्लान तिमीहरूलाई आज म भन्न जाँदैछु होइन। तिमीहरू सिङ्गल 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 भन्छौ नि है, के गर भने टक्क यस्तो गर, टक्क होइन, केटीहरूलाई फ्रेन्ड रिक्वेस्ट पठाऊ है। अनि दिनमा एकचोटि एउटालाई I love you भनिदेऊ है। एक दिन न एक दिन तिमीहरूको सफल हुन्छ कि, तिमीहरू सफल हुन्छ। कस्तो लाग्यो त प्लान? ल फुली त झार्नै परेन गाइस, रड हाम्रो छोटो दादाले झार दिनुभयो यो रड। अनि अहिले चाहिँ हामी टक्क रड झरेर चाहिँ हामी पानी खानु लाग्यो। उता अङ्कलले दिनुहुन्छ अरे पानी। त्यही हो, हाम्रो गाडी यता छ, देख सकते हैं, इधर है और इधर रड है। हामी चाहिँ अहिले पनि जाँदैछौँ जोर यी ढुङ्गै लिएर हिजोको ठाउँमा। अनि हामी दुईजना जाँदैछौँ, मोटो दाइ र म। माया बस्यो एकै नजरमा। अनि गीत त कडा जान्छ नि त होइन। अनि उहाँको घर पनि नुवाकोटै हुने फेरि होइन र, नुवाकोट पारा देखाइदिन। सो त्यही हो, हामी चाहिँ अब झोर जान लागेको।
घुमेर अनि ढुङ्गा झारेर चाहिँ फेरि फर्किनु पर्ने हुन्छ। त्यही हो, उतै गएर हेरौँ। अहिले चाहिँ हामी चाहिँ झोर आइसकेको अवस्था छ, देख्न सक्नुहुन्छ। हिजोको ठाउँमा यता छ गाडी हाम्रो, यता नि यता के बाल्ला झारिरहेको छ होइन। सो अब एकछिनमा चाहिँ अब सामान झारेर चाहिँ मेबी फिलहाल निस्किनु पर्ने हुन्छ। यतातिर चाहिँ त्यो मकै गोड्याएर हिँड्छ, उता तल गोडेर छ हल्का, त्यहाँ हल्का मात्रै गोडेको रहेछ होइन। यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ काठमाडौँको। अनि हामी चाहिँ त्यताबाट हुँदै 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 माथिबाट त्यताबाट सर्ट जाने हो गाउँ नुवाकोट भनिदिउँ न सम। अनि यता चाहिँ खतरै गाउँ लाखा त यहाँबाट है, यहाँबाट उहाँ माथिसम्म के आमा कति धेरै लगायो त गाउँ यार होइन। यता देख्न सक्नुहुन्छ यस्तो छ शिवपुरी राष्ट्रिय निकुञ्ज वन। त्यही हो। अनि अहिले चाहिँ यो सामान झारेर चाहिँ फर्किनु पर्ने हुन्छ। ल हिजो एउटा कुरा त भन्नै बिर्सेछ त। अनि हिजोमा क्यामेरा बनिरहेको चामलमा हाल्दै थिएँ, अनि त्यसपछि त्योबाट नि अलिअलि भएको थियो चामलमा हालेर, अनि फेरि त्यो भात पकाइरहेको हुन्छ नि कुकरमा, टक्क त्यो कुकरमा लगेर होइन क्यामेरा सेटाइदिएपछि भन्नाले यसरी टाँसाइदिएपछि क्यामेरा मात्रै के टाँसाइदिएपछि पानी जाँदो रहेछ, त्यो उसले तातोले गर्दा गइरहेको। खतरा भइरहेको मलाई त गाउँ गाउँको फिल आइरहेको क्या। सही होइन त, क्लाउड हेर्नु न, फ्रन्ट क्यामेराबाट नि क्या दामी आइरहेछ कि मोबाइलबाट क्यामेरा, सही हो। अनि त्यो बवाल फिल भइरहेछ होइन। अनि अब म गाउँ चाहिँ त्यस्तै फिलहाल दसैँमै जान्छु होला, नत्र त के होइन। यता नि ओ कति कति आनन्द है। रुखले हामीलाई के के दिन्छ, छाया दिन्छ, शीतल दिन्छ, अक्सिजन दिन्छ है। आम्मा सही हो नि। त्यही भएर रुख बिरुवाहरूलाई चाहिँ मास्नुहुन्न के, आफ्नो घर छेउतिर पनि रुखहरू चाहिँ रोप्नुपर्छ क्या गाइजहरू होइन। टक्क रुखहरू रोप्यो भने टक्क शीतल पनि पाउँछ, अनि पहिरो जाने सम्भावना हुँदैन। त्यही भएर चाहिँ रुख बिरुवालाई चाहिँ विनाश नगरौँ, त्यही भन्न चाहन्छु। अनि यता माथि के अङ्कल आन्टीहरूले चाहिँ टक्क मल बोकेर उता थुपार्नु भएको छ, के रोप्न हो चाहिँ थाहा भएन। अब अहिले त मकै रोप्ने नै होइन, के रोप्नलाई यस्तो गर्नु भएको हो चाहिँ मलाई थाहा भएन है। फिलहाल त्यही हो। हेर्नु न आकाश हेर्नु न कति कति उ छ, सफा छ आज है। अबबाट चाहिँ टक्क गर्मी चाहिँ खतरा हुन्छ, मुली गाँड फट्छ यार कसम चाहिँ के, दाँत गाँडबाट पसिना निस्किन्छ होला काम गर्नलाई होइन र। अस्तितिर त ऊ थियो नि त, टक्क शीतल थियो अनि टक्क काम गर्ने सजिलो हुन्थ्यो। अहिले त हिजोदेखि चाहिँ यस्तो गर्मी हुन थाल्यो, हिजोबाट चाहिँ यस्तो गर्मी भएको नि आमामा कुरै छोडिदिउँ के, खल खल खल। हिजो त यस्तो थकाइला होइन कि हिजो त मैले खाना नि बनाएन अझै, छोटु दाइले बनाउनु भएको, अनि बिहान चाहिँ उठेर चाहिँ आफूले बनाएर थाहा छँदैछ तपाईँहरूलाई। त्यही हो। अब चाहिँ गाडी निक्ल्यो क्या हो, हेर्न जाने हो गाइस टक्क। ल लामो गाडी फस्यो क्या हो गाइस, गाडी फस्यो। यता देख्न सक्नुहुन्छ गाडी फसेको अवस्था छ, यता फसिसकेको अवस्था छ, यता देख्न सक्नुहुन्छ
भेट्न आउँ कि
गाडी फस्यो गाइस, गाडी फस्यो, गाडी फस्यो गाइस, गाडी। यता दाजुहरूको गाडी फसिसकेको अवस्था छ है। यता लम्मै छिर्यो, गाडी फस्यो गाइस, गाडी फस्यो। यो त देख्न सक्नुहुन्छ मुनि लतै छिर्यो, दब्यो कि गाडी है। यता हिलो छ थियो कि क्या हो, यो पानी जमेर त्यही भएर चाहिँ गाडी जाग्यो।
यता माथिबाट पानी आउँछ होला नि त यताबाट, अनि त्यही भएर यता हिलो भएर चाहिँ गाडी फस गए। यहाँबाट गाडी निस्केला त जनता जान चाहन्छन्। ये देख सकते हैं इधर गाड़ी फंस चुका है और निकलने के लिए प्रयास कर रहे हैं।
क्या भयो? यहाँ आउनु अलिकति। अलि आउनु अलिकति थोरै।
नाच्छ कि अहिले त खतरा नाचिरह नि गाडी त खिलिलिल्ल भएर झ्यापमा हो क्या। गाडी निकल। ए लङै भइसक्यो, गाडी निस्किँदैन। भिडियो ठेलिदिउँ जान्छ होला अब। गयो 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 गयो, खतरा फाल्दा है। ओए ओए ल निस्क्यो गाइज, गाडी यत्तिको दब्या रहेछ। क्या मजा आएको यार यसरी बस्नु त। फर्किँदै हो कि ऊ त्यो ऊ गरिसक्यो। कता हो? ए अङ्कलले साइको बनाइदिरहेको के अगाडि। ल ठिक छ, अङ्कलले चाहिँ साइको बनाइदिरहेको के गर्नुहुन्छ के भनेर। सही हो। अनि हामीले चाहिँ टक्क उ गरेर आइयो होइन, झारेर आइसक्यो ढुङ्गा। सो अनि टक्क आनन्दले बस्दै यसरी आइदिएको होइन। यताको नजारा हेर्नुहोस्, भ्यू दामी छैन त गाइस। त्यही हो, अब चाहिँ फर्किँदै हो होइन। अझै डिपु गएर चाहिँ के काम हुन्छ गर्नुपर्ने हुन्छ, टपटुप गएर चाहिँ खाजा खानुपर्ने हुन्छ सुरुमा पहिलोमा, अनि त्यसपछि चाहिँ काम सलो हुन्छ। त्यस्तै 4 बजे होला लगभग मेबी। यस्तो दामी मजा आइरहेछ नि आमामा, खतरा उफ्रिरहेको हुन्छ होइन आमामा, दामी लभली के। टक्क बाहिरको नजारा हेर्दै पछाडि बस्नको आनन्दै छुट्टै हो कि मलाई चाहिँ। अगाडि त्यो ऊ हुन्छ कि झन् तातो न तातो हुन्छ कि सिटमा बस्न चाहिँ, अनि टक्क बाहिर बसेर हावा खाँदै होइन टक्क सर जाने। अनि यता चाहिँ काम भइरहेछ, यता क्या दामी दामी घर बनायो हेर्नु न त्यहाँ, देख्नु भएको छ है? सही होइन त, दामी होइन त। अनि आँखामा के छिर्यो त्यही हो। यता हेर्नु न गाउँहरू के, यता हेर्नुहोस् कति धेरै गाउँला हो कि यता माथितिर त। आमामा केलाई दिन हो गाउँ। पहिला जस्तो हाम्रो गाउँतिर चाहिँ गाउँ लाउँदैन कि पहिला जस्तो। पहिला पहिला चाहिँ दामी लाउँथ्यो, भुटेर खाना नि हुन्थ्यो। अहिले चाहिँ खै किन लाउँदैनन् त्यति साह्रो। तर यतातिर क्या लगाएको के गाउँ त आमा। यता हेर्नु न, यता मासतिरतिर सही होइन त। ल उता हेर्नु न, त्यहाँ डढेलो लास्तो छ हेर्नु न, खाली। सही हो, सही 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 सही। हेर्दै जाने खतरा उफ्रिरहेको क्या आमामा टाइम है। अब यहाँ चाहिँ बबाल उफ्रिन्छ यहाँनिर हेर्नु। जम जम केही नि भएन, जम केही नि भएन जम। उता नि मन्दिर रहेछ त्यहाँनिर, सही हो। झन्डै कुकुर नउडिदिरहेको कि म्या, कुकुर कस्तो टाइपको कुकुर हो त। यता हेर्नु पछाडि यतातिर भेडा भेडा। यहाँनिर चाहिँ मन्दिर रहेछ होइन, यी हेर्नु सक्नुहुन्छ है, दामी लभली के हेर्नु न, सही हो। यस्तो रहेछ उता, यस्तो झलरहरू चाहिँ मलाई लभली लाग्छ, सही लाग्छ के होइन। कस्तो अब क्या दामी हुन्छ नि त होइन, लाइक त्यो कस्तो टाइपको भन्ने त होइन, लाइक कस्तो टाइपको भन्ने भन्नाले अब के हो, गाउँ चाहिँ यसरी कुट्ने मेसिन हुन्छ नि, यो मिसिनले चाहिँ ट्याक्क मिसिन लगाइदिएपछि सकियो। अनि आउँछ यहाँ तल यो के दामी लाग्छ मलाई, सही लाग्छ कि यस्तो। तल पनि भुटन चिउरा खाजामा टक्क उताबाट आएर खाजा हान्दै हो है, भुटन चिउरा हो यी। आज पनि मोटे दाइ र म हो खाजा खानलाई। अनि उता झोर गएर पनि हामी दुईजना गएको हो नि त। अनि त्यसपछि अझै खाजा खान लाग्यो। अब चाहिँ खाजा साजा खाएर चाहिँ इँटा लोड गर्नु जानुपर्ने हुन्छ। हाम्रो काम भने हरेक हुन्छ, घर फुटाउने,
बनाउने
बनाउने, ढुङ्गा हाल्ने, इँटा हाल्ने, के के हाल्ने हाल्ने, भत्काउने, बिगार्ने, सपार्ने सबै काम हाम्रो त।
ठिक भन्नुभयो, ठिक भन्नुभयो।
आम्मा अहिले चाहिँ घर भत्काउँदै, यताको टरो भत्कायो, यताको अब त्यहाँ इँटा लोड गर्दैछन् दुईजना, हामी दुईजना घर भत्काउँदै भन्नाले कटेज भत्काउँदै हो। टक्क इँटा लिएर आइसकेको अवस्था छ है, देख्न सक्नुहुन्छ। टक्क खाजासाजा खाएर चाहिँ इँटा चाहिँ मामाहरूले हाल्नु भएको हो। हामीले चाहिँ घर भन्नाले कटेज फुटाएको भनिदिउँ न, कटेज फुटाएको हो है। अनि त्यसपछि अहिले चाहिँ हामी जाँदैछौँ रुममा। अनि टक्क गएर खानासाना बनाएर खाएर सुत्नुपर्ने हुन्छ। थकाइ पनि दामी लागिरहेछ है। अनि त्यसपछि आजको लागि भ्लग पनि यति नै हुन्छ। अनि मामाजी हुनुहुन्छ यता हाम्रो है। टक्क अब चाहिँ आजको लागि चाहिँ फिलहाल यति नै हुन्छ है। भ्लग के कस्तो लाग्यो, मिठो प्रतिक्रिया अनि like comment share subscribe, main चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु भन्दै आजको लागि चाहिँ बिदा लिन चाहन्छु। भोलिको भ्लग के कस्तो हुन्छ हेरिदिउँ होइन। सो आजको लागि चाहिँ भ्लग पनि यति नै हुन्छ। हस् त, धन्यवाद, बाबा, जय नेपाल।